हेलो, नमस्ते everyone, welcome and welcome back to my new video. आज चाहिँ म तपाईहरुलाई यो ब्याम्बो सुट है, हामी चाहिँ यसलाई देउ निगालो भन्छौँ। अनि तपाईहरु के भन्नुहुन्छ है, हामी चाहिँ यसलाई देउ निगालो भन्छौँ। अनि आज चाहिँ म यसको रेसिपी सेयर गर्न लागेको छु। यसको मलाई चाहिँ वानमा चाहिँ एकदम फेभरेट हो नि त यो चाहिँ, त्यही भएर मेरो भदैनी र म चाहिँ यहाँनिर यसलाई हामी छिल्दैछौँ। मेरो भदैनीलाई मैले यसरी गर भनेर सिकाउँदै थिएँ हो, अनि उसले पनि एकदमै ध्यानपूर्वक त्यहाँनिर चाहिँ यो ब्याम्बो सुटको चाहिँ यसको बाहिरको छिल्का निकाल्दै थियो। फाइनली हामीले चाहिँ छिल्का निकालिसक्यौँ अनि हामीले काटेर चाहिँ रेडी गरेको छौँ। अब यसलाई पकाउनु छु है म, हेर्नुहोस् कसरी पकाउँदो रहेछु भनेर। प्याज, अदुवा, खोर्सानी र टमाटर रेडी गरेको छु।
यहाँ चाहिँ गरम गरम टुसा
अनि यसलाई बोइल गरेर चाहिँ निकालेको छु। अनि यहाँनिर चाहिँ चुलामा बनाउनु लागेको छु।
इग्नोर जिरा हाल्छु।
यहाँ तेल खालेर है जिरा हाल्दैछु। अनि अघि काटकुट पारेर राखेको प्याज, टमाटर, अदुवा, खोर्सानी सबै म हालेर मजाले भुट्छु है।
तर यो पुरा पोल्दैछ घाउ चाहिँ तातोले। यहाँ हाल्यो
तपाईँहरूले चाहिँ यो चुलालाई चाहिँ इग्नोर गर्नुहोस् है, गाउँ बस्तीको चुला।
स्टाइल देखाउनु हुँदा थियो।
अनि यो पनि रात्रिको टाइममा है, इभिनिङ टाइमको भिडियो हो नि त। बिहानै बनाएको भए त चुला पनि चटाकचिटिक हुन्थ्यो। अनि दिनभरि खाना पकाउँदा के गर्दा बेलुकासम्म त यस्तै हुन्छ है। बुहारीले बिहान त मजाले सनाकसिनिक गरेर राखेको थियो।
छिट्टो सक्दो रहेछ हौ।
अनि दिनभरि के पकाउँदा के पकाउँदा तर चुला चाहिँ यस्तो भयो, इग्नोर गर्नुहोस् है। चुलामा पकाएको खाना चाहिँ एकदमै टेस्टी हुन्छ नि त।
पुग्यो।
त्यही माथि अहिले ग्यासको सर्टेज, त्यो भनेर चाहिँ होइन, तर मलाई चाहिँ घर गएको बेलामा चाहिँ आगोमै पकाएको मलाई खान मन लाग्छ है।
टेक्नु हुँदैन अरे है, त्यो त्यस्तो भन्दो रहेछ नि त।
अनि त्यसमा मैले हर्दी, चिली पाउडरहरू हालेँ।
दुधहरू हाल्नु पनि त्यस्तो गरेछ कि।
त्यसको बादमा चाहिँ यो काटेको यो ब्याम्बो सुटलाई चाहिँ हालेर चाहिँ मजाले म चलाउँदैछु है। बिस्तारै बिस्तारै यसलाई मजाले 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 भुट्नुपर्छ। अनि तर कस्तो मिठो हुन्छ नि, मलाई चाहिँ यस्तो मिठो लाग्छ यो बनाउनु पनि, त्यही कारण मलाई बनाउनु पनि जाँगर चल्यो है। अनि कस्तो मिठो लाग्छ भने नि, म चाहिँ बिस्तारै बिस्तारै यहाँनिर छोप्दै चलाउँदै मजाले चलाउँदै भुट्दै है बनाउँदैछु। तपाईँहरूले पनि देख्नुहुँदैछ है। पक्कै पनि तपाईँहरूलाई यो देखेर त तपाईँहरूलाई पनि खाने त मन लाग्दै होला। फाइनली मेरो चाहिँ यहाँ तड्का रेडी भइसकेको छ।
होइन, बन्द गरिराख फेरि। सेभ गर्नुपर्छ, कन्ज्युम।
अब चाहिँ खानेछौँ।
अब चाहिँ म खान लागेको तातो तातो माम, यो के अरे, वाउ, मैले पकाएको कि टुसा, मही, घिउ त दाल हो।
टुसा। यहाँ छ पैसा।
मैले यहाँनिर किनेर खाएको 50 रुपियाँमा भन्नु भएको छैन। खान्छस् त घिउ?
यो अलिकति।
ल।
म हातले खान्छु। हातले खानुको लागि एक्साइटेड हुनु पर्यो नि हौ।
वाउ, दामी भयो। सर्किँदै खाऊ न भए। Bye bye. Test गर ल।
हेलो।
कस्तो भएछ?
मिठो।
मजाले खा ल। बाई बाई भन्दै।
बाई।